एक साता अघि अर्थात् गत वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ नपरेको हुन्थे भने जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत संसदको छैटौं ठूलो दलको नेता बनिसक्थे। तर उनको देशकै छैटौं ठूलो दल बनाउने सपना चौधरीको धरपकडसँगै हाललाई बिचैमा तुहिएको छ, जसका कारण औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी रहेको एकता अभियान लथालिङ्ग अवस्थामा पुगेको छ। नागरिक उन्मुक्ति पार्टी पटक पटक शक्ति बाँडफाँडका कारण आन्तरिक विवादमा पर्दै आएको छ। रेशम चौधरी र रञ्जिता श्रेष्ठ दम्पति नै प्रमुख भएको पार्टीमा शक्तिका लागि यी दुई बीच नै खिचातानी हुने गरेको छ। यस्तोमा डाक्टर सीके जस्ता प्रभावशाली नेता पार्टी पंक्तिमा आउँदा दलभित्र झन असन्तुष्ट बढ्न सक्ने आन्तरिक मूल्याङ्कन छ।
होइन, कहीँ न कहीँबाट खेल भएकै हो। त्यो प्रक्रियाले गर्दाखेरि हामीलाई अलिकति हिजो असहज भएको हो, यसलाई हामी चाँडो टुङ्ग्याउँछौँ।
काहीँ न काहीँबाट भने आन्तरिक कि बाह्य भन्न खोजे हो तपाईँले। काहीँ न काहीँबाट खेल भयो भन्न साथ नेपालमा त फेरि एकदम आन्तरिक हो कि बाह्य, आन्तरिकको हुती छ र धेरै ठुलो काम गर्ने हुतीमा छ र आन्तरिक भन्ने पनि प्रश्न गर्छन् नि।
होइन, आन्तरिक र बाह्यलाई त के भनौँ, तर आफ्नो आन्तरिक समस्यालाई त आन्तरिकै भन्नु पर्यो तत्काल।
जनमत र नागरिक उन्मुक्तिको एकताको बाधकमध्ये एउटा कारक नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई समेत हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराई पहिलेदेखि नै मधेसमा पनि आफ्नो प्रभाव देखाउन चाहन्छन्। त्यसैले मधेस केन्द्रित दल उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालसँग उनको सहकार्य पनि भएको थियो। त्यसैले यसअघि नै बाबुरामले सीके र रेशमको एकतामा आफू पनि मिसिने बताएका थिए। आफ्नो पार्टीको महाधिवेशनमा समेत बाबुरामले रासोपासहित जनमत र नागरिक उन्मुक्तिलाई पनि निमन्त्रणा गरेका थिए। तराई मधेसमा सीके, पश्चिम थरुहटमा रेशम र पहाडी लगायतका जिल्लामा आफ्नो उपस्थितिले पार्टीलाई बलियो बनाउने उनको बुझाइ छ। त्यसैले आफ्नो राजनीतिक धरातल खोजिरहेका बाबुराम सीके र चौधरीको अभिभावकसँगै छोरी मानुषीलाई समेत रञ्जितापछिको वरीयतामा समेट्न चाहन्थे। एकता प्रक्रियामा बाबुराम हाबी भएपछि रेशम र सीकेले बाबुरामलाई नै बाइपास गरेर एकता प्रक्रिया अगाडि बढाएका थिए। त्यसपछि बाबुरामले भारत गएर समेत यो एकता रोक्न र एकताको नेता आफूलाई बनाइदिन आग्रह गरेको विश्लेषकको दाबी छ।
बाबुरामलाई के लागेको छ भने दुईटा पार्टी एकीकरण मात्रै गराउने, दुईटा पार्टी एकीकरण गराएर आफू त्यसको आफ्नो पार्टी मिटाएर त्यसको आफ्नो पार्टीको नेतृत्वमा बनाउन पाएदेखि खोज्ने रणनीति उनको। दुईटा पार्टी मिटाएर आफू चाहिँ त्यसको हर्ताकर्ता हुन पाइएन, आफू चाहिँ आफ्नो पार्टी मिटाएर अध्यक्ष हुन पाइएन भने त अर्काको पार्टी एकीकरण गरेको प्रतिफल त पाइँदैन नि। आफ्नो नेतृत्वमा पार्टी बनाउने रणनीतिमा थिए बाबुराम। दुईटा पार्टी मिलाउने अनि आफ्नोपट्टि पार्टी मिलाएर त्यो दुईटा पार्टीको चाहिँ नेता हुने आफू, त्यो रणनीतिमा थिए बाबुराम। उनी सफल भएनन्।
देशका दुई क्लस्टर मधेस र थरुहटको मिलनले राजनीतिमा ठूलो सन्देश जाने नै थियो। पूर्वी र पश्चिम भूगोलमा विशेष प्रभाव क्षेत्र बनाएर राजनीति गरिरहेका दुई पार्टीबीच एकता भएको भए सबैभन्दा ठूलो मधेस केन्द्रित दल बन्ने पक्का थियो। पुराना दलहरूप्रतिको वितृष्णासँगै दुवै दलको नेतृत्व युवा पङ्क्तिले नै गरिरहेको हुँदा मधेस र थारुहटका मतदाताले अपनत्व समेत गर्ने निश्चित थियो। तर सत्तामा बसेकाहरूले तिथि मिति सबै गणना नै गरेर ढोक्सा थाप्दा यी सबै उद्देश्यमा तत्कालका लागि पूर्ण विराम लागेको छ। मङ्गलबारको संसद बैठक अवरोध नै गरेर रेशमको पक्राउबारे निष्पक्ष छानबिन गर्न सरकारसँग जवाफ मागेका दुई दलका नेताहरूले साना दल सक्न आफूहरूको एकता भाँडेको आरोप लगाएका छन्।
कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु, आग्रहपूर्वक उपस्थित भएकी छु। सरकारप्रति विश्वास राखेर आग्रह गर्न चाहन्छु, यो घटनाको गहिरो अध्ययन होस्, किनभने यहाँ केवल एकजनाको गिरफ्तारी होइन, सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमा चोट लागेको छ।
आज फेरि विधिको शासनमा भुइँचालो आएको छ। वैशाख 17 गतेका दिन जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको पार्टी एकता हुन अगावै नागरिक उन्मुक्ति पार्टी संरक्षक माननीय रेशम चौधरीज्यूलाई अपहरण शैलीमा गिरफ्तार गरेर दिल्ली बजारको कारागारमा लग्यो। मधेसी, थारू, मुस्लिम, आदिवासी जनजाति कहिले सरकारले त कहिले न्यायालयले अपहेलना गर्दै आइरहेको छ।
रेशमलाई पक्राउनुको उद्देश्य एकता भाँड्नु बाहेक अरू केही नभएको उनीहरूको आरोप छ। एकता भाँडिए लगत्तै 5 घण्टापछि रेशमलाई रिहा गर्नुले पनि यसको पुष्टि गर्छ। अहिले अदालतका एक कर्मचारी मात्रै दोषी देखिए पनि भोलि छानबिन हुँदा सत्य तथ्य बाहिर आउला नै। तर कुनै सस्पेन्स र थ्रिलर चलचित्रलाई पनि मात खुवाउने गरी विकसित गत वैशाख 17 गतेको राजनीतिक घटनाक्रमले दुई राजनीतिक दलको योजना नै तहस नहस गरिदिएको छ। पूर्वदेखि पश्चिम तराईसम्मका भूभागमा पकड जमाउने उनीहरूको उद्देश्य सपना झैँ टुट्दा अब के होला भन्ने अन्यलता छाएको छ।
यद्यपि नेता कार्यकर्तादेखि नेतृत्व पंक्ति नै अनिश्चिततामा रुमल्लिरहँदा आफूहरूको एकतालाई मिलनबिन्दुमा पुर्याएरै छोड्ने अठोटमा दुई दल लागि परेका छन्। उनीहरूको प्रयासले कहिले मूर्त रूप पाउँछ अहिले नै यसै भन्न सकिने अवस्था छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।